रा.स्व.पा.का पार्टीका कार्यकर्ता फेरि अमेरिका, अस्ट्रेलिया, क्यानाडामा बस्ने लेडिज छन्। अनि ती लेडिज चाहिँ घन्टी बोकेर आउँछन्, डिबी भरेर डिबी लगाएर। अनि हजुर तपाईँको रा.स्व.पा पार्टी त राम्रो रहेछ, रा.स्व.पा पार्टीको विधान के हो भन्यो भने हामीलाई त केही थाहा छैन त्यस्ता विधान सिधान, हामीलाई त डाइरेक्ट रा.स्व.पा.का नेताजीहरूले फोन गरेर बोलाउनुहुन्छ अनि हामी जान्छौँ भन्छन्। के हो यो रा.स्व.पा.का नेतालाई सुन्दरी मात्रै मन पर्दो रहेछ? यस्ता केसमा हर्क साम्पाङजीले एक एक पोइन्टमा गएर धरानमा तपाईँले यी चिज सिद्ध्याउनु भयो भने नेपाल अधिराज्यभरि यी सिद्धिन्छन्। हजुरले राम्रो राम्रो ढलहरू बनाइदिनु भएको छ, वा हो। हजुरले त्यति राम्रा कम्पनी खोलिदिनु पर्यो, वा हो। हर्क साम्पाङजी पनि देश बनाउन आउनुभएको, रविजी पनि देश बनाउन आउनुभएको र बालेनजी पनि देश बनाउन आउनुभएको। उहाँहरूको मुखमा यही छ है। फेरि
यति बेला हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्तित्व रविरत्न सुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण हाम्रा मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो हेलो नेपाल सम्पूर्णलाई ल मेरो दाजुभाइहरू।
अनि सर यो अब धरानको विषयमा अलिकति कुराकानी गरौँ। धरानमा यति बेला विवादहरू चर्किरहेको छ। भर्खरै मात्रै यो यति बेला यो बीपी अस्पतालको विषयलाई लिएर विवाद चर्किँदै गर्दाखेरि हर्क साम्पाङले बिमा बोर्डको कार्यकारी प्रमुखलाई फोन गरेर त्यहाँ भन्नुभयो, धरानलाई तपाईँले त्यो बिमाबाट वञ्चित नगर्नुहोस् भनेर फोन गर्दै गर्दाखेरि काङ्ग्रेसको एकजना व्यक्तित्व त्यहाँको नगरसभापति जो हुनुहुन्छ श्याम पोखरेल, उहाँले के भन्नुभयो भने हर्क साम्पाङ जस्तो मान्छेले कट्टु लाएर फाटेको टी सर्ट लाएर बिमा बोर्डको कार्यकारी प्रमुखलाई थर्काउन मिल्छ भनेर भन्नुभयो। यो विषयमा यहाँको धारणा के छ सर?
यस्तो हो, हामीले सबैभन्दा ठुलो कुरा बार बार धरानका विषय उठाइराखेका छौँ। हामीले उठाउनु पनि पर्छ, त्यस्ता कुरामा बहस गर्नु पनि पर्छ र जनतालाई सत्य तथ्य देखाउनु पनि पर्छ, भन्नु पनि पर्छ। सबैभन्दा ठुलो कुरा के हुन्छ भने धरान घोपा हस्पिटलमा जति पनि उपकुलपति हुन्, त्यहाँ डक्टर हुन्, त्यहाँ नर्स हुन्, जे जे छन् विभागका, त्यहाँ गएर तपाईँले सोध्नुभयो भने नेपाली काङ्ग्रेसका पार्टीका मान्छे मात्रै हुन्छन्। सुन्नु है, त्यहाँ कुनै पनि फाल्तु मान्छे आएर राम्रो पदमा बस्न पाउँदैन। किनभने त्यो हामीले सदियौँदेखि बुझेका कुरा हौँ। घोपा हस्पिटल भनेको अहिले मात्रै होइन, यो संसारमा फैलिएको हस्पिटल हो। अब त्यत्रो हस्पिटलमा चाहिँ तपाईँको पार्टीकै दादागिरी चल्छ। यो तपाईँहरूले मुख्य कुरा बुझ्नुहोला, कुन पार्टी? नेपाली काङ्ग्रेसकै चल्छ। अब हर्क साम्पाङले बिमाको कुरा गरे पनि यो घोपा हस्पिटल यत्रो छ, यसमा सहजै नेपाली जनतालाई उपचारको लागि लान पाइयोस्, नेपाली जनतालाई दुःख नहोस्। अब तपाईँ घरि इनरुवा जा भन्नुहुन्छ, घरि त विराटनगर जा भन्नुहुन्छ, अनि आइज भन्नुहुन्छ, यो साह्रै गाह्रो भएको छ भनेर
म यहाँलाई जोडाउँ सर, जस्तो धरानको बीपी
हर्क साम्पाङजीले
अस्पतालमा त्यहाँको स्थानीयहरूले प्राथमिक उपचार गर्नको लागि पनि पहिला चाहिँ इनरुवाको हस्पिटल र इटहरीको हस्पिटलमा गएर रिफर पेपर लिएर पो आफ्नो हस्पिटलमा आउनुपर्ने यस्तो हुन्छ सर कतै?
हेर्नु समस्या धेरै छन्। अब यिनीहरूले राखेका सिस्टम हुन् नि त, ती आफै तोडिँदै जान्छन्। सुन्नु न, कुनै पनि पार्टीगत रूपमा कुनै पनि सरकारी कार्यालय, हस्पिटल, स्कुल, निजामती कर्मचारी भए ठाउँ पार्टीगत घुस्न मिल्दैन। त्यो भएको कारणले नेपाली काङ्ग्रेसले पूर्वमा धेरै थोकहरू चाहिँ कब्जा गरेर पनि राखेको छ। त्यो कुरा प्रशस्त रूपमा हामीलाई थाहा पनि छ। अब त्यही विषयलाई लिएर बेला बेला डाक्टर सुनिल शर्मा पनि हिरो हुने वातावरण बन्दै गरेको हामीले देखेको छ मिडियामा प्रशस्त। यी तिनटै नेता चोर हुन्, म चाहिँ ठिक हो भन्दैछन् अहिले। हिजो झापाबाट चाहिँ रत्न पार्कमा ल्याएर बाँस बेच्ने, झापाबाट हाँस ल्याएर हाँस बेच्ने, अनि क्यारम बोर्ड खेलाएर बस्ने डाक्टर सुनिल शर्मा जस्ता आज रातोरात अरबौँ खरबौँ पति भएर दुईवटा नोबेल हस्पिटलदेखि लिएर केएमसी कलेजसम्म खोल्ने साहु आज तिनै नेता तिनै प्रचण्डसँग हिँडेर देश र जनताको पैसा लुटेर चाहिँ त्यत्रो हस्पिटल बनाउने व्यक्ति, एउटा नेता, पूर्व अञ्चल मोरङबाट चाहिँ 96,000 भोटले जितेको नेताले केही कुरा गर्दैछन् सामाजिक सञ्जालमा, हामीले पनि हेरेका छौँ। उहाँलाई पनि हामीले समक्ष सिकाउनुपर्छ। त्यो भएको कारणले यी यस्तै यस्तै व्यक्तिहरू छन् पूर्वमा इन्चार्जहरू त्यस्ता हस्पिटलका। त्यो भएको कारणले हामीले अलिक यो कुरालाई क्लियर गरेर अलिक दह्रो खरो तरिकाले बोल्नु पनि पर्छ। हर्क साम्पाङले कुरा उठाए मात्रै होइन, यो सम्पूर्ण नेपाली जनताले त्यस्ता कुरामा हर्क साम्पाङलाई मात्रै सपोर्ट गर्ने होइन, हामीले पनि आवाज उठाउने ल्याकत राख्नुपर्छ। यो अति भएको छ पूर्वमा, यो कुरा ग्यारेन्टी हो। किन भन्नुहुन्छ भने कुनै पनि हस्पिटल, घोपा भनेको सरकारी हस्पिटल हो। सरकारी हस्पिटलमा डाइरेक्ट बिमारी डाइरेक्ट गएर चाहिँ इमर्जेन्सी बेडमा सुत्ने अधिकार छ।
कसैले पनि रोक्न सक्दैन।
एनआरओ र इटहरीको हस्पिटल आएर रिफर पेपर लिनु जरुरी छैन।
त्यो कामै छैन, त्यो उनी छैन, त्यो उनीहरूले राखेको सिस्टम हो।
तर
सुन्नुभयो नि, त्यो उनीहरूले काङ्ग्रेसका केही व्यक्तिहरूले आफूले शासन र शासक चलाउनको लागि, आफू हिरो बन्नको लागि, पैसा कमाउनको लागि आफ्ना कार्यकर्ता र आफ्ना डाक्टर मात्रै भर्ती गरेका छन् घोपा हस्पिटलमा। यो कुरा हामीले बार बार बोल्दै पनि आएका छौँ। त्यो भएको कारणले जुन हाम्रा हर्क साम्पाङ स्थानीय मेयर हुनुहुन्छ, उहाँले त्यो कुरालाई आज मात्रै होइन, धेरै पहिलादेखि हाम्रो त्यो घोपा हस्पिटलको बारेमा आवाज उठाउँदै आउनुभएको छ। यो आवाज उठ्छ अनि काम हुन्छ, किनभने कतिपय कामहरू म गर्न दिन्न भन्दा भन्दै पनि माओवादीलाई र काङ्ग्रेसलाई पेलेर हर्क साम्पाङजीले गरेको हामीले देखेका छौँ। यो एउटा कस्तो भने जमाइएको ठाउँलाई एकैचोटि उखाडेर फ्याँक्न पनि गाह्रो पर्छ। अहिले हर्क साम्पाङजी स्थानीय मेयरमा हुनुहुन्छ, उहाँको तागत पुग्दैन, उहाँ आवाज निकाल्नुहुन्छ, लड्नुहुन्छ, भोलि कोही आउला, भोलि गर्ला, थोरै समय लाग्छ।
भनेपछि तपाईँले अघि सुरुमा भन्नुभयो काङ्ग्रेसीहरूको त्यहाँ अलिकति चलखेल बढी छ भनेर, किनभने केही समय अगाडि नि गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि पनि त्यहाँको उपकुलपतिलाई चाहिँ पैसा लिएर नियुक्त गरेको भन्ने कुराहरू पनि सार्वजनिक भएको थियो होइन।
एकदम चलपल छ, एकदम त्यो हामीले बोलेका थियौँ त, त्यो कुरा हामीले बोलेका थियौँ त। हर्क साम्पाङले त घेराउ पनि गरेका थिए त। त्यो कुरामा त हाम्रो गगन थापा त अनि त्यहाँबाट -0मा पुगेका छन् त स्वास्थ्यमा।
तपाईँले पनि त्यो विषयमा आवाज उठाउनु भएको थियो, ठिक छ हो।
हामी उठाएका थियौँ त। हामीले काहीँ दबिएका, काहीँ बिग्रेका, काहीँ फुटेका कुराहरू उठाउने हामी नेपाली जनताको फुल अधिकार छ सभ्य र भव्यमा है, कसैले रोक्न सक्दैन। अब अहिले त्यहाँ स्थानीय मेयर हर्क साम्पाङ छ र बल्ल त्यहाँका जनतालाई थाहा भयो हर्क साम्पाङले कुरा निकाल्दा, नभए यी कुरा पनि थाहा थिएन। बुझ्नुभयो नि तपाईँले, सबै गुपचुपमा थिए।
अब यो स्याम
यो त एउटा एकछिन मलाई तपाईँहरू अब नभन्नु न, एउटा यत्रो घोपा हस्पिटलको बारेमा सोधिसकेपछि जनताले सुविधा लिने चिज हो, अनि तपाईँ चाहिँ प्रश्न मात्रै सोधिराख्ने, यही यसैमा डिबेट टुङ्ग्याउन पनि मिल्छ, त्यत्रो कथा छ यसमा। बुझ्नुभयो नि। आज प्रधानमन्त्री केपी शर्मा ओलीले डाइरेक्ट भनिदिनु भएको छ कि वीर हस्पिटल र टिचिङ हस्पिटलमा कसैले दबाई गर्न पाएन भने फलानु नम्बरमा फोन गरेर तपाईँहरू जानुहोस्, फ्रीमा दबाई हुन्छ भन्नुभएको छ। त्यो काम घोपाले गर्नु पर्यो नि त, त्यो पनि सरकारी हस्पिटल हो नि त।
हस्पिटल हो।
अब त्यहाँ कसको दादागिरी छ मोरङमा? काङ्ग्रेसको छ। हिजो बीपीले राम्रो काम गरेर मोरङ कब्जा गर्नुभयो, गिरिजा बाबुले सबलाई एकदम हुन त कति मिस्टेक भयो होला र पनि गिरिजा बाबुले एउटा आफ्नो छवि देखाउनु भयो। आज सुनिल शर्मा जस्ता र गगन थापा जस्ताले बीपीको सिद्धान्त बेचेर धरानमा पनि खाँदैछन्, मोरङमा पनि खाँदैछन्, उनीहरूको सिद्धान्त बेचेर। बुझ्नुभयो नि, बीपीको फोटो माथि राखेर बेचेर खाँदैछन् यिनले। यिनको यसै गरी राजनीतिक सिद्धिने, यी लाइनमा आउनु पर्यो, यी सुध्रिनु पर्यो। उपकुलपति किन काङ्ग्रेसको चाहियो, त्यहाँका डाक्टर किन काङ्ग्रेसका चाहिए, त्यहाँका स्टाफ किन काङ्ग्रेस? सबै ती धरानका राई लिम्बूहरू पढेका छन् त, मगर तामाङ कोचे मेचे दमाई कामी सबै छन् त। त्यहाँ धरानकै बासिन्दा मात्रै हाल्दा हुन्छ त। त्यहाँ पढेर राई लिम्बूका छोराहरू उहाँ युके र अस्ट्रेलियामा गएर डाक्टर बनेका छन्, तिनलाई किन भर्ती गर्न सक्दैनन्? कुनै पार्टीको हस्पिटल, पार्टीको स्कुल, पार्टीको सङ्घ संस्था हुँदैन है। अब यो देशमा बिग्रेको देश यो हो, यसरी बिग्रेको।
भनेपछि तपाईँले भने जस्तै सुनिल, तपाईँले भने जस्तै छिमेकीमा अब सुनिल शर्माको हस्पिटल र दुर्गा प्रसाईकै तपाईँकै मामाको हस्पिटल छ होइन त्यहाँ। अब उहाँहरूले नि त्यो हस्पिटल नचलाउनको लागि ठुलो षड्यन्त्र रचेको भन्ने पनि एकातिरको शङ्का छ, शङ्का है यो शङ्काको विषय।
शङ्का होइन, सुन्नु न, सुन्नु सुन्नु, ओ तपाईँले बुझ्नु नि भएन क्या कुरा, षड्यन्त्रै हो क्या सबै।
उहाँहरूको कारणले गर्दाखेरि घोपा क्याम्पमा उपचार प्रक्रिया राम्रो छैन भन्छन्।
षड्यन्त्रबाट अनि षड्यन्त्रकारीहरूले सिस्टममा राख्छन् अनि आफू सिस्टममा बस्ने ठाउँमा जनतालाई सिस्टम सिकाउँछन्। उनीहरू सिस्टममा बस्नु पर्यो नि त। कसरी यिनीहरू आएर उहाँ गएर चाहिँ तपाईँको Refer paper लिएर मात्रै घोपामा जान पाइन्छ?
Refer paper.
त्यो के अमेरिकाको डक्टरले खोलेको हो र अमेरिकाको मान्छेले खोलेको हस्पिटल? धरानका बासिन्दा र मोरङका बासिन्दालाई नजिकै पर्छ, उनले सुविधा भोग्न पाउनुपर्छ भनेर यो हस्पिटल नेपाली काङ्ग्रेसका नेताज्यूहरूले खोलिदिएको हस्पिटल हो। उनको सिद्धान्त बेचेर यी आफ्नो पर्सनल हस्पिटल जस्तो गरेर अहिले कब्जा गरेर हुन्छ? त्यो हुन दिइँदैन। हर्क साम्पाङजीले त बाटो देखाइदिने हो, आवाज हामीले निकाल्ने हो। बुझ्नुभयो नि? हर्क साम्पाङजीले यहाँ यस्तो छ है भनिसकेपछि जनताले खबरदारी गर्ने हो। जहाँ पनि त्यो एउटा स्थानीय मेयर पुग्ने पनि होइन र जहाँ पनि गएर आफूले आलोचना खेप्ने मात्रै होइन। उहाँले यो हुँदैन भनेपछि त्यो किनभने स्थानीय निकायमा लेखिएका कानुन बमोजिम मात्रै मेयर साहबले काम गरिरहेका छन्।
हो।
त्योभन्दा फाल्तु गएका भए त जेल हालिहाल्थे नि। त्यही नगर त टेन्सन भएको छ त। र कानुनभन्दा विपरीत गएका छैनन् नि त हर्क साम्पाङ, कानुनभित्रै बसेर बोलिया छन् र त अलिकति डगमगाएका छैनन् त। कानुन बाहिर जानुभन्दा भोलि जेल लग्थे त, लाँदैन थिए र। त्यो भएको कारणले मैले तपाईँहरूलाई के भन्दैछु भने कुनै पनि हस्पिटलमा त्यो प्रकारको विधि आउँछ भने धरानका बासिन्दाले आवाज उठाउनुपर्छ। जसले त्यहाँ भोग चलन गर्दैछ त्यसले सरकार समक्ष ती कागज जाँच दस्तावेजहरू ल्याएर हर्क साम्पाङजीले नि आएर प्रधानमन्त्रीको क्वार्टरमा आएर कुरा गर्न मिल्छ, किनभने नेपाली जनताले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ म एउटा नागरिक भएको कारणले मैले बोलेका कुरा हुन्। यही नै सरकारले गर्नुपर्छ र यही काम गर्यो भने मात्रै देश विकास र समृद्धि हुन्छ र उहाँहरू फेरि प्रधानमन्त्री भएर देश चलाउन सक्नुहुन्छ। मेरो कुरा यति हो यो विषयमा।
अब यति बेला सर फेरि रासोपाका केही नेत्रीहरू, रासोपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायत रासोपाकै जो हुनुहुन्छ सरिन तामाङ त्यहाँ धरानमा रासोपाको नेत्री, रासोपा नेत्री, उहाँहरू पनि पुगेर हर्क साम्पाङको प्रशंसा गर्नुभयो। सरिन तामाङ केही समय अगाडि हर्क साम्पाङको विरोध गर्नुहुन्थ्यो, अहिले तपाईँको साथमा म छु, तपाईँलाई म साथ दिन्छु, सरी माफ माग्नु भएको छ उहाँले, होइन? ज्वाला सङ्ग्रौला भर्खरै पुगेर के भन्नुभयो भने यदि कसैले कसैबाट राजनीति सिक्नुपर्छ भने हर्क साम्पाङबाट सिक्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो। यो विषयलाई के छ सर? एउटा रासोपाको जम्बो टोली नै त्यहाँ पुगेको यो समाचारहरू आयो र भिडियोहरू पनि सार्वजनिक भयो। यति बेला रवि लामिछाने जसरी हिरासतमा हुनुहुन्छ त्यो विषयमा लिएर पनि उहाँहरूले त्यहाँ कुरा गर्नुभएको हो भन्ने कुरा गर्नुभयो रे भन्ने त्यो सामाजिक सञ्जालमा सार्वजनिक भयो भिडियोहरू। के छ सर, के भन्नुहुन्छ यो विषयमा?
यो अहिले आउँदै गरेका युवा पुस्ताले राजनीति गर्न नजान्नुको फाइदा चाहिँ अरूले उठाइराखेको देखिन्छ। अब यही कुरामा म रासपा अफिसभित्र पनि छिरेको थिएँ, हर्क साम्पाङको कुरा नगर भने, बालेनको नगर भने। म हर्क साम्पाङजीसँग पनि कुरा गर्दा रविको कुरा नगर्नु त्यो फाइनेन्स ठगा भन्नुभयो, बालेनजीसँग गर्दाखेरि पनि यस्तै कुरा आयो। फेरि अहिले उहाँहरू एक हुनुभयो, केही न केही हाम्रा कुरा उहाँहरूलाई लागेछन्। यसमा
एक हुनुभयो भन्दा भेटघाट भयो भनौँ।
भेटघाट यो राम्रो कुरा हो, यो छिटो हुनुपर्थ्यो, ढिलो भएको हो। त्यो एउटा राजनीतिक विचारले, राजनीतिक आस्थाले भन्दा पनि हामीले उहाँहरूलाई हेरेको चाहिँ के आधारले हो भने हर्क साम्पाङजी पनि देश बनाउन आउनुभएको, रविजी पनि देश बनाउन आउनुभएको र बालेनजी पनि देश बनाउन आउनुभएको। उहाँहरूको मुखमा यही छ है, फेरि विकास र समृद्धि एकताको खाँचो छ भन्नुहुन्थ्यो उहाँहरूले। त आज रवि लामिछाने जेल गइसकेपछि हर्क साम्पाङले पनि ओके गरिदिनु भयो। त्यो तामाङको भए पनि, सङ्ग्रौलाको भए पनि, लिम्बूको भए पनि, आखिरी अहिले त कार्यकर्ता गए पनि जो गए पनि त्यहाँ त भेटघाट त भयो नि त। तर यो भेटघाट चाहिँ हामी बोलेका दिनदेखि पहिल्यैदेखि यो भेटघाटलाई चाहिँ बाक्लो गरेर चुवाचो जोडेको भए राम्रो हुन्थ्यो। यो विषयमा मलाई केही पनि बोल्नु छैन। तर अब देश बनाउने हो, हर्क साम्पाङजीसँग रासपाका कार्यकर्ता गए, हर्क साम्पाङजीले उहाँहरूलाई भेट्नुभयो, उहाँहरूको कुरा मिलो के कसो मिलो, त्यो कुरामा रविरत्न चुडाललाई बोल्नुपर्ने कुनै पनि आवश्यकता छैन र बोल्नु पनि हुँदैन। अब एउटा ग्रुपले अर्को ग्रुपलाई भेट्दाखेरि प्रशंसा गर्ने त हाम्रो सद्यौँदेखि पार्टीमा बानी लागेको छ। अब यही सिकेर यिनीहरूले अहिले यो काम गर्दैछ।
होइन, यसमा के रहस्य छ कि भनेर?
आज रहस्य त छँदैछ नि, 2 वर्ष अगाडि सङ्ग्रौला नपुग्ने, 2 वर्ष अगाडि त्यहीँको तामाङ न्यु खोज्ने, 1 वर्ष अगाडि त्यहीँको राई न्यु खोज्ने, त्यहीँको लिम्बू न्यु खोज्ने। अब अहिले चाहिँ मिल्नु भनेको चाहिँ यो के हो भने ठुला पार्टीलाई फाइदा गरिदिनु हो, बुझ्नुभयो नि। त्यो भएको कारणले हर्क साम्पाङले गर्ने राजनीति हर्क साम्पाङजीसँग छ, रविजी र रासपाले गर्ने उहाँहरू, म आज रासपाप्रति धेरै खनिन्छु है, मलाई बोल्न दिनु, उहाँहरूको छ। बाँकी कुरा भनेको हर्क साम्पाङले काम गरेको देखिएको छ एउटा मेयर भएर, रासपाले के गर्यो त्यो पनि देखाउनु पर्यो 21 सिटको पार्टीले। अब हर्क साम्पाङले एउटा भनौँ एउटा स्थानीय ठाउँमा बसेर 3 वर्षमै 2टा कम्पनी खोलिदिनु भयो, ती कम्पनीमा मान्छे जागिर खान थालिसके, आत्मनिर्भर हुन थालिसके। अब त्यो काम रासपाले गरेका छैनन् अहिलेसम्म।
रासपाहरू मुख चलाउने र टिकटक सामाजिक सञ्जालमा आएर तथा नाम बदनाम गर्ने काम गर्दैछन्। ती रासपाका कार्यकर्ता हुन् कि रासपाका नेता हुन् त्यो हामीलाई पनि थाहा भएन। सम्पूर्णले घन्टीका लोगो लगाएर चाहिँ सामाजिक सञ्जालमा आउन थालेका छन्। अनि रवि लामिछाने चाहिँ जेलमा बसेर बदनाम भए म टिकटककै कारणले, बदनाम भए म फेसबुककै कारणले, बदनाम भए म युट्युबकै कारणले भनेर रोएर बसिया छन्। र म रासपाका नेता र रासपाका कार्यकर्ता हजुरहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङसँग पहिले अँगालो मार्नु थियो, अहिले मार्नुभयो त्यो पनि ठिकै छ। तर तपाईँहरू के गर्नुहोस् भने तपाईँहरूको रवि लामिछानेलाई बचाउनु थियो भने, तपाईँहरू राजनीति गर्न आउनु भएको थियो भने तपाईँहरू सम्माननीय अदालतलाई गाली गर्नु हुँदैन थियो, तपाईँहरू यो देशमा आन्दोलन गर्नु हुँदैन थियो, व्यवस्थै ठिक छैन भनेर बोल्नु हुँदैन थियो, सिंहदरबारभित्र पसेर अनेक कुरा भाइरल बनाउनु हुँदैन थियो। तपाईँहरूले चाहिँ जो 200 जनाले जाहेरी हालेका थिए ती व्यक्ति कहाँ कहाँ छन् तिनलाई समेटेर कानुनलाई सहयोग गरेर रवि लामिछानेलाई निकाल्ने कोसिस गर्नु पर्थ्यो। र रासपाका वकिल पनि फ्या परेर बोल्छन्, कानुनमा रवि कसरी फसिया छन्, कानुनले रविलाई के माग गरिराखेको छ, रविमाथि के कामयाबी चाहियो, त्यो कुरा रासपाका नेता र रासपाका कार्यकर्ताले गर्नुपर्ने ठाउँमा रोडमा र सामाजिक सञ्जालमा आएर चाहिँ नाना भाँती गाली गरेर, नाना भाँती शब्द बोलेर, प्रत्येक कार्यकर्ताले घन्टीको चाहिँ डिबी राखेर, खोइ कुनै सूर्यले राखेको छैन, हँसिया र हतौडोले राखेको छैन, कुनै रुखले राखेको छैन भने रासपाका नेता र रासपाका कार्यकर्ताले रवि लामिछानेलाई 4 वर्ष त राख्नै खोजेका छन्। किनभने यी जाहेरीलाई ल्याउन र एकजुट गराइदिएको भए रवि लामिछानेको आज केही न केही मुद्दामा अलिकति फाइदा हुन्थ्यो।
यो हस्ताक्षर कार्यक्रम,
यिनीहरूको काम न्यायालयलाई सराप्ने हो। अब ती 200 जना तपाईँको ती जाहेरी कहाँबाट ल्याउने, बरु ती जाहेरी खोज्ने, अदालतलाई सहयोग गर्ने र आफ्नो नेता निकाल्ने काम गर्ने ठाउँमा यिनीहरू हस्ताक्षर के हो हस्ताक्षर गर्ने?
यो हस्ताक्षर अभियानमा उहाँहरूले 15 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गर्नुभएछ होइन?
अब सुन्नु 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 सुन्नु, त्यो 15 लाख हस्ताक्षर
यसको अर्थ के हुन्छ सर भन्नुहोस् त? होइन, यो पनि जनमत हो नि यो पनि सर।
जनमत त म भनिदिइहाल्छु नि। अब सुन्नु, माओवादीका पार्टीकाले पनि साइन गरेको छ, खुद रासपाकाले त गरेको छ, राप्रपा पार्टीकाले पनि गरेको छ, हर्क साम्पाङकाले पनि गरेको छ। होइन यो पार्टी,
पूर्व न्यायाधीश, सर्वोच्चको पूर्व न्यायाधीश पनि गएर गर्नुभयो, मनिषा कोइरालाले पनि गर्नुभयो,
अनि सुन्नु न, गर्नुभयो भने रासपा पार्टीकै मान्छेले त साइन गरेका होइनन् नि त। अनि के को लागि साइन गरे? यस्तो साइनहरू भनेको जस्तो मण्डलालाई गरे।
नेल्सन मण्डेला
अब रवि लामिछानेलाई देशद्रोहीको मुद्दा लागेको छ, फाइनेन्स ठगीको मुद्दा लागेको छ, 6-7वटा मुद्दा लगाएका छन्, सङ्गठित अपराध मुद्दा लगाएको छ।
देशद्रोहको होइन।
जीबी राई कहाँ छ, जीबी राईकी श्रीमती कहाँ छे, केही थाहा छैन यिनलाई। रवि लामिछानेलाई सिद्ध्याउने काम त रासपा पार्टीले र रासपाका कार्यकर्ताले गरेका छन्। अनि यी रासपाका कार्यकर्ता प्राय सुन्नु सुन्नु सुन्नु, रासपाका पार्टीका कार्यकर्ता फेरि अमेरिका, अस्ट्रेलिया, क्यानाडामा बस्ने लेडिज छन्।
कसरी सर?
अनि ती लेडिज चाहिँ घन्टी बोकेर आउँछन्, डिबी भरेर, डिबी लगाएर। अनि हजुर तपाईँको रासपा पार्टी त राम्रो रहेछ, रासपा पार्टीको विधान के हो भन्यो भने हामीलाई त केही थाहा छैन त्यस्ता विधान सिधान, हामीलाई त डाइरेक्ट रासपाका नेताजीहरूले फोन गरेर बोलाउनुहुन्छ अनि हामी जान्छौँ भन्छन्। के हो यो रासपाका नेतालाई सुन्दरी मात्रै मन पर्दो रहेछ, अनि सुन्दरीहरूलाई फेरि भिजन थाहा रहेन रहेछ, अनि कोही फेरि आइडीका नाम के लिँदैछन्, अमेरिकन क्विन अरे, युएसए क्विन अरे, अनि त्यहाँबाट लन्डन क्विन अरे। अब यी क्विनै क्विन कसरी रासपामा गए? अनि फेरि यिनलाई केही तपाईँहरूको पार्टीमा हामी पनि जान्छौँ, तपाईँहरूको पार्टीको भिजन के छ त देश बनाउने भनेर सोध्यो भने होइन हामी त रवि लामिछानेलाई मात्रै चिन्छौँ, होइन हामी त सोडिङ वाग्लेलाई पनि चिन्छौँ भने। र रासपाका नेताज्यूहरू तपाईँहरू सुन्दरीलाई धेरै फोन गर्नुहुन्छ भने फोन गर्न कम गर्नुहोस्, फेरि सुन्दरीले हुन्डरी चलाइदिन्छन्, तपाईँहरूलाई हुन्डरी पनि लागेको छ। अलिक सभ्य नागरिक भएर, सभ्य नेता भएर तपाईँहरूको पार्टीको अध्यक्ष रवि लामिछानेको मात्रै, रविको मात्रै पार्टी होइन, त्यो 12 लाख नेपाली जनताको संस्था हो। अनि तपाईँहरूलाई खालि सुन्दरीलाई चाहिँ किन फोन गर्नुहुन्छ? र त्यो सामाजिक सञ्जालमा अर्को एउटा बस चलेको छ, रासपा घर अरे। अब सुन्नु है, होइन होइन, घन्टी घर अहिले त कति छन् यहाँ अहिले अर्को घर खुलेको छ रासपा घर।
घन्टी घर
अब त्यो रासपा घर खोल्ने चाहिँ फेरि जाँड खाएर बोल्छ, अनि 100-150 जना मान्छे हुन्छन् र अनि प्रधानमन्त्रीलाई गाली गर्छन्, न्यायालयलाई भाइरल हुन निकालिदिएका हुन् कि क्या हो रविले। हुन त गाली गरेरै आएको पार्टी हो, अहिले पनि यिनका कार्यकर्ता सामाजिक सञ्जालमा रोडमा गाली गर्नदेखि बाहेक केही जान्दैनन्।
होइन, गाली गरेर मात्रै भन्दा पनि सर व्यथिति र विसङ्गतिको बारेमा बोल्दै पनि आएका छन्।
एकछिन एकछिन सुन्नु न, एकछिन सुन्नु न, सबै गाली नै गरिराखेका छन् त। अब न्याय लिने भए दुई दुईचोटि गृहमन्त्री भएका, त्यही पार्टीमा गएर गठबन्धन गरेर सरकार बनाएका, हामीले त नजानु न रविजी भन्दाखेरि दुनियाँ मिलेर तिनै रासपाका नेतालाई फाइनेन्स ठगाएको मुद्दा लुकाउनु थियो, ब्याङ्क ठगीको मुद्दा लुकाउनु थियो, अनेक मुद्दा लुकाउनु थियो र रविलाई जबरजस्ती जाऊ जाऊ गृहमन्त्री हौ भनेर गृहमन्त्री पनि खाना लाउने, अनि रवि लामिछाने जेल जाँदाखेरि फेरि त्यही न्यायालयलाई गाली गर्ने, अनि फेरि त्यही संस्थालाई गाली गर्ने, अनि त्यही सिंहदरबारलाई गाली गर्ने। यो चाहिँ अलिकति रासपाको राजनीति गराइ भएन। रासपामा जाने मान्छे मङ्गल ग्रहबाट आएका होइनन्, सबै काङ्ग्रेस एमाले माओवादीबाटै गएका हुन्। गणतन्त्रका उछिटिएका अपराधका छिटा गरेर त्यहाँ जम्मा भएका छन्, अनि सामाजिक सञ्जालमा फ्या फ्या दिन्छन्, अनि अहिले आएर के भन्छन् भने हामी त व्यवस्थै मान्दैनौँ भन्छन्।
होइन, अपराधको त्यसरी नभन्नु सर तपाईँले।
हिजो सरकारमा गएर गठबन्धन गरेका, अब सरकारले त सभापतिको जागिर खाइदिएको छैन। अब न्यायालयले लगाएको मुद्दा, पुलिसले लुकाएको मुद्दा, अब 200 जना जाहेरी कहाँबाट आए, त्यो जीबी राईको त्यतातिर पो लाग्ने हो त। कानुनलाई सघाएर सिंहदरबारभित्र गएर मिटिङ बसेर आफ्नो नेता निकाल्ने कि रासपा घर, घन्टी घर, अनि सुन्दरी आउँछन् र अनि हामीले त्यो सोधो भने हामीलाई गाली गर्छन् र के भन्छन् भने हामी महिला अधिकार चाहियो भन्छन्।
ठिक छ सर, हामी यो विषयमा अहिले आउँला।
भनेपछि रासपाको यही हालत भएको छ। हर्क साम्पाङज्यू, तपाईँको राजनीतिको तपाईँलाई हामी यो विषयमा केही भन्न सक्दैनौँ। हजुरले जुन काम गर्नुभएको छ, राम्रो पार्क बनाइदिनु भएको छ, वाओ। हजुरले राम्रो राम्रो ढलहरू बनाइदिनु भएको छ, वाओ। हजुरले त्यति राम्रा कम्पनी खोलिदिनु पर्यो, वाओ। सबै थोकमा वाओ छ।
होइन, त्यहाँ बेसार फ्याक्ट्री खोल्यो नि,
वाओ वाओमा सुवाओ हुने काम चाहिँ हजुर गर्नुभयो भने आफै नै गल्ती हो। यसमा हर्क साम्पाङको राजनीतिको विषयमा म केही बोल्न जान्दिनँ, मलाई आउँदैन उहाँको राजनीतिको। बाँकी विकास भन्ने कुरामा हर्क साम्पाङजीले गरिदिएको कामलाई सम्मान छ।
त्यहाँ सर यहाँलाई म जोडाउँ। यति बेला सर उहाँले त्यहाँ बेसार फ्याक्ट्री सुरु गरेर पनि सुचारू भइसकेको छ होइन, उद्घाटन भएर पनि। जसरी त्यो उद्घाटन भएको दिन नै लाखौँको व्यापार भएको पनि हामीले भिडियोहरूमा सामाजिक सञ्जालमा देख्यौँ।
अनि हुँदैन त,
अब त्यहाँ साबुन फ्याक्ट्री सुरु हुँदैछ। अहिले कमेन्टहरूमा के भन्न थाल्यो भने हाम्रो ठाउँमा पनि जुन जुन ठाउँबाट गरिरहेका छन्, पाल्पाबाट, सुदूरपश्चिमतिरबाट, काठमाडौँबाट कमेन्ट गर्नेहरूले के भनिरहेछन् भने अब यो शुद्ध बेसार चाहिँ हाम्रो क्षेत्रमा पनि पठाउनु पर्यो, हाम्रो क्षेत्रमा पनि आइपुग्नु पर्यो, हामीले यहाँ मिसावटी बेसार खाँदा खाँदा हामी रोगी भइसक्यौँ भनेर कमेन्ट गर्छन् सर।
हो अब कुरा यहाँ आयो।
यसमा के छ भन्नु यहाँले?
होइन, म भन्दैछु हो, हर्क साम्पाङजीले स्थानीयमा बसेर त्यो काम गर्नु हुँदो रहेछ। प्रत्येक आफूले चुनेका प्रतिनिधिलाई त्यही हर्क साम्पाङलाई देखाएर, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, कति हर्क साम्पाङ जस्ता जीले काम गरेका मान्छेहरू हाइलाइटमा आएका छैनन्, वडा अध्यक्षहरू पनि मेयरहरू पनि कति ठाउँमा गरेका छन्। तर धरान जस्तो सहरको हर्क साम्पाङको नाम आउँछ, काठमाडौँ जस्तो सहरको हर्क बालेनजीको नाम आउँछ भने अरू अलिक गुमनाम छन्, अरूतिर पनि गरेका छन्। हर्क साम्पाङले पेलेको हर्दी र हर्क साम्पाङले निकालेको साबुन चाहिँ हाम्रो पूर्वलाई मात्रै हुन्छ, अझ पूर्वलाई पनि पुग्दैन।
माया धरानी
अब माया धरानी होइन, माया धरानी ओ माया धरानी हो त्यो, सुन्नु, माया धरानी नि हो, माया धरानी नि काफी छ।
होइन, माया धरानी साबुन, माया धरानी बेसार
साबुन त तपाईँ झन् ब्रान्ड आउँछ त्यो, हेर्नु भने अब धरानमा एउटा खोलियो, अब त्यही हेरेर सुनसरीको मेयरले खोल्नु पर्यो। फेरि त्यो मेयरलाई पनि, धरानको मेयरलाई जसरी चाहिँ सपोर्ट गरेका छन् जनताले, सुनसरीकोलाई पनि ती जनताले त्यसरी सपोर्ट गरे भने त उसले पनि बनाउन सक्ला नि त। धरानका जनता जस्तै हुनु पर्यो सुनसरीमा पनि, फेरि मेयर मात्रै भएर भएर हेर्नु। अनि त्यहाँबाट त पश्चिममा पनि त्यस्तै हुनु पर्यो, उत्तरमा पनि त्यो आखिरी विकास त हुँदो रहेछ नि त। अनि किन प्रधानमन्त्रीलाई गाली गर्ने?
चाहियो भने
उहाँ त नेतृत्व गर्ने मान्छे हो। त्यो भएको कारणले हर्क साम्पाङजीले के भन्नुभएको छ भने लोकतन्त्र र आफ्नो अधिकार पाउनुहुन्छ भने हामीले नैतिकता गुमाउनु हुँदैन, धर्म संस्कृति गुमाउनु हुँदैन, हामीले माटोसँग खेल्नुपर्छ र आफैबाट सुरु गऱ्यौँ भने मात्रै हामीले आफ्नो इच्छा र लोकतन्त्र पाउँछौँ, गणतन्त्र पाउँछौँ भनेर उहाँले बुझाइदिइसकेपछि प्रत्येक नेपाली जनताले यही बुझ्नु पर्यो कि स्थानीय तहले चाहिँ विकास गर्दो रहेछ, केन्द्रीयले खाका कोर्दो रहेछ, बिचमा फेरि प्रदेश सरकार छन् भने हामीले लोकतन्त्र पाउनको लागि लड्ने नि हो, यसरी नै जाने नि हो। अब यो व्यवस्था विरोध गरेर खालि बाउलाई अर्को आमा ल्याउ ल्याउ भनेर काम छैन। यसरी नै विकासको बाटो अगाडि बढाउने हो। स्थानीय तहले ध्यान दिनुपर्छ, विकास र समृद्धिको बाटो दिनुपर्छ। अब हर्क साम्पाङजीले त्यहाँ हर्दीको कारखाना त खोलिदिए, साबुनको त खोलिदिनु भयो। अब सुन्नु, अब त्यहाँ के भयो? अब केही विदेश जाने दाजुभाइले रोजगारी पाए, केही लेडिजहरूले त्यो साबुन कम्पनीमा रोजगारी पाए, केही लेडिजहरूले हर्दी फ्याक्ट्रीमा आफ्नै घरबाट खाना लिएर गएर टिफिनमा हालेर काम गरेर 5000 भए पनि खुत्रुकेमा हाल्न पाए, आत्मनिर्भर बन्न पाए, अनि त्यहाँबाट अर्जिनल खान पाए, अनि त्यहाँबाट मिठो सब्जी पनि बन्यो, अनि कपडा पनि राम्रो साफ भयो। अब इन्डियासँग साबुन दिएन भन्नु त परेन, इन्डियाबाट आएको हर्दी त खानु परेन। अब त्यो धरानमा एउटा कम्पनीमा उत्पादन गरेको हल्दी त पुरा नेपाललाई त पुग्दैन। यो चाहिँ हाम्रो गलतफहमी हो। अब अलिक सुनसरीमा पनि खोलौँ, अलिक तपाईँको कोशी ब्यारेकमा पनि खोलौँ, भन्टाबारीमा पनि खोलौँ, लाहाङमा पनि खोलौँ, हेटौँडामा पनि खोलौँ, नारायणघाटमा पनि, काठमाडौँमा पनि खोलौँ। यसरी चाहिँ प्रत्येक मेयरज्यूहरूले गरिदिनु पर्यो। अनि तपाईँहरू ब्याङ्कबाट पैसा लिने अरबौँ करोडौँ, अनि क्यासिनोमा गएर हार्ने, अनि तपाईँहरू 2 अरब रुपियाँ लिने, अनि जग्गा प्लटिङ गर्ने, अनि 200वटा घर बनाउने, अनि त्यही जनताको पैसा फेरि म दिन्न भन्ने, कि भागेर अमेरिका जाने, अनि प्रधानमन्त्री फटाओ, गृहमन्त्री फटाओ, कानुन फटाओ भन्न मिल्दैन, किनभने त्यो नेपाली जनताको पैसा हो। अनि तपाईँहरू पैसा लिएर मोज मस्ती गर्ने, अनि पैसा उडाउने, अनि आफ्नो देश छोडेर विदेश जाने, अनि यहाँ तपाईँहरूको घर निलामी गर्यो भने किन गरेको भन्ने। भोलि त्यो हर्दी बेचेको पैसा त नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ, त्यो साबुन बेचेको पैसा नेपाल राष्ट्र ब्याङ्कमा पैसा जम्मा हुन्छ भने कसको पैसा हो यो भने अहिले जुन एउटा देशमा विद्रोह निक्लेको छ, यी विद्रोह गर्ने व्यक्तिहरू यिनै फाइनेन्स ठग्ने, ब्याङ्क लुट्ने, अनि त्यहाँबाट एमालेमा हुइन्जल एमालेमा बसेर पैसा लुट्ने, अनि एमाले त्यो पैसा ल्याऊ भन्यो भने काङ्ग्रेसतिर जाने, अनि काङ्ग्रेसमाले त्यो पैसा ल्याउन त लन निकालेको, म प्रधानमन्त्री भएँ, अब जनताको पैसा हालिदिनु पर्यो भन्यो भने माओवादीमा जाने, अनि माओवादीले पनि माग्यो भने रासपामा थुप्रिने। हेर्नु अहिले नेपालको सबैभन्दा धनी व्यक्ति भनेकै राप्रपा नेपाल पार्टीमा छन्। हेर्नु यहाँ मिडिया दाजुभाइ, नेपालका सबैभन्दा धनी मान्छे भनेका राप्रपा पार्टीमा छन्। हेर्नु यहाँ देशका व्यक्ति धनी छन्, नेपाल टप धनी छन्, अनि राप्रपा पार्टीमा फाइनेन्स ठगा पनि त्यति नै, ब्याङ्क लुटेरा पनि त्यति नै। अनि तपाईँका ती व्यक्तिले के भन्छन् भने यो गणतन्त्र लोकतन्त्र ठिक छैन, हामीलाई त राजै ठिक छ भन्छन्। अनि राजाले आयो भने फेरि हर्क साम्पाङको त्यो हर्दी कम्पनी पनि सिद्धिन्छ फेरि, अनि त्यो साबुन कम्पनी पनि सिद्धिन्छ फेरि, अनि हर्क साम्पाङलाई ल्याएर यहाँ सेन्ट्रल जेलमा हाल्छन् पनि फेरि। हेर्नु, अब लोकतन्त्रले यति राम्रो चिज दिइराखेको छ, गणतन्त्रले सबैलाई बराबर अधिकार दिएको छ। अब हामीले त्यस्ता त्यस्ता काम गऱ्यौँ भने देश विकास हुन्छ, आत्मनिर्भरतिर र ढुङ्गे मेयर भन्छन्। अब ढुङ्गा बोकेन भने घर कसरी बनाउने, खोलामा गएन भने पानी कसरी घिच्ने, अनि त्यहाँबाट रुख काटेन भने घर कसरी बनाउने, स्कुल खोलेन भने छोराछोरी कसरी पढाउने, ऊ हर्दी खोलेन भने सब्जीमा के हाल्ने, यी चिज त सबै हामीले आत्मनिर्भर हुन् नि त। अब यी सम्पूर्ण काम हर्क साम्पाङ त सरकारको यो आलोचना गरेर सरकारप्रति खनेर त काम गरेनन्, चुप्पो लागेर दिनमा 400-500 जना मान्छे जम्मा गरे, 400-500 जनाले एक एकवटा ढुङ्गा उठायो भने 400-500 वटा हुन्छन्, त्यो ल्याएर फ्याट्ट गहिरा ठाउँमा ट्रक पनि चाहिएन, एक एकवटा भयो भने 500 वटा ढुङ्गा हुन्छन्। ती 500 वटा ढुङ्गो ल्याएर एउटा ढल बनायो भने त्यहीँ बन्यो। 500 चोटि चाहिँ यसरी मसला उगारो भने तपाईँको 500 वटा बेल्चा आउँछन्। 500 जनाले उठायो भने त्यहाँ एउटा समुद्र पनि पुरिन्छ। यो तरिकाले हामी एक भएर एक ढिक्का भएर हिँड्यौँ भने देश बन्ने हो। तर देश बनाउनु छ भने आफूबाट र तलबाट सुरु गर्नु पर्यो दाजुभाइ। यो कुरा हर्क साम्पाङले देखाइदिएका छन्। उहाँ हर्क साम्पाङ भनेका विचार हुन्, अरू केही पनि होइन। राष्ट्रिय विचार
अब अन्तिममा सर यहाँलाई एउटा प्रश्न गर्छु म, छोटोमा हामी यति बेला उत्तर यहाँले दिनुहुनेछ। केही समय अगाडि श्रमदाता श्रमदान गर्ने एउटा कार्यक्रमलाई लिएर श्रमदाताहरू श्रम गर्दै गर्दाखेरि त्यहाँ एकजना व्यक्तिलाई यौन हिंसाको आरोप लाग्यो, यौन हिंसा गरेको भनेर आरोप लाग्यो। तर त्यो व्यक्ति चाहिँ श्रमदाता हुन् भनेर धेरैजनाले हर्क साम्पाङलाई त्यहाँ नराम्रो भने, हर्क साम्पाङलाई नराम्रो बनाउन खोजे, हर्क साम्पाङको श्रमदाताले गलत गरे, त्यस्तो यौन हिंसाको अपराध प्रयास गरे भनेर भने। तर हर्क साम्पाङले ती व्यक्तिलाई यति बेला खोजखाज गरेर प्रहरीको नियन्त्रणमा राखेर छानबिन पनि भइरहेको छ, होइन? तर अहिले के प्रमाणित भयो भने ती श्रमदाता त हुन् होला, तर उहाँ चाहिँ हर्क साम्पाङको मान्छे होइन, पार्टीको एउटा माओवादीको भन्ने सुनियो। त्यसमा चाहिँ त्यस पछाडि आएर जो सुनसरी प्रेस सेन्टर नेपालका पूर्व अध्यक्ष जनक ऋषि राई, जो पूर्व पत्रकार हुनुहुन्छ, अहिले पनि पत्रकार हुनुहुन्छ, पूर्व प्रेस सेन्टर नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँले उहाँहरू बिचको अडियो सार्वजनिक भयो। त्यो अडियोमा के छ भने, ओहो त्यो त हाम्रो मान्छे रहेछ त, हाम्रो मान्छे भनेर पहिल्यै थाहा भएको भए त हामी सेफ ल्यान्डिङ गराइहाल्थ्यौँ नि भनेर त्यो पत्रकारले भनेको। हर्क साम्पाङ हेर्नुहोस् त, त्यस्तो एकजना एउटा पत्रकारले निष्पक्ष पत्रकार गर्नुपर्ने होइन र सर, पत्रकारिता गर्नुपर्ने होइन।
यस्तो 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 यी चिजहरू त काठमाडौँका केही मिडियाकर्मीले पनि पुण्य गौतममाथि गरे, केही व्यक्तिका लागि लागेर म माथि पनि गरे। तर कस्तो हुँदो रहेछ भने यहाँ सबैभन्दा ठुलो
अहिले एकजना युवराज सङ्ग्रौला भन्ने जो व्यक्तित्व हुनुहुन्छ नि सर, उहाँ विरुद्ध पनि यस्तो त केस त लाग्यो।
म भन्दैछु तपाईँको, हामीले यो कुरामा चाहिँ डराउनु हुँदो रहेन रहेछ। किनभने न्यायालय मरेको छैन लोकतन्त्रमा, सुशासन मरेको छैन। तर उहाँले दुःख पाउनुभयो नि, जुन व्यक्तिलाई मुद्दा हालियो दुःख पाइयो नि। तर आज यो गराउने को रहेछ त भन्दा यो देशको न्यायालय, युट्युब पत्रकार, यो देशको आइजिपी पत्र मिडिया, यो देशको प्रधानमन्त्री मिडिया र अराजकता मिडियाले गर्दाखेरि तपाईँहरू जस्ता राम्रा मिडियाको बदनाम भएको छ भनेर मैले 2 वर्षदेखि बोल्दै आउँदा म माथि पनि यी घटनाहरू घटिए। तर हामीले थोरै दिन दुःख पाउँछौँ, श्रीमानहरू राम्रो राम्रो हुनुहुन्छ, अदालतले हामीलाई न्याय दिन्छ। तर धरानको केसमा चाहिँ अगर यो केस हर्क साम्पाङले निष्टपुष्ट नगर्नु भएको भए त हर्क साम्पाङका अभियन्ताले पनि यो काम गर्दा रहेछन्, हर्क साम्पाङ चाहिँ कुन गतिलो भनेर चाहिँ खोट लगाउने काम त गरेका थिए। म के भन्न चाहन्छु भने अहिले सिस्टम के गरिदिएको छ भने प्रधानमन्त्रीज्यूले यी यस्ता मुद्दा लगाउने र यस्ता अराजकता काम गर्ने व्यक्तिलाई जस्तो मुद्दा लगाएको छ त्यसरी नै ती व्यक्तिलाई चाहिँ जेल हाल्ने एउटा निर्णय भइराखेको छ। संसदमा आउँदैछ त्यो पास हुन्छ। अब अहिले के गरिदिनु भएको छ भने महिला र पुरुष बराबर, कुनै फरक हुँदैन। महिलालाई रेप केस हाल्दा जेन्ट्स लाग्छ भने जेन्ट्सले पनि महिलालाई हाल्दा रेप केस लाग्छ र जेन्ट्ससँग चाहिँ अधिकार मागिन्छ भने महिलासँग पनि अधिकार मागिन्छ। र कुनै पनि श्रीमती डिभोर्स गरेर अर्कासँग गयो भने त्यो सम्पत्ति उसले वापिसी गर्नुपर्छ र जेल गएर बस्नुपर्छ। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने यस्ता अत्याचारहरू नेतामाथि पनि भएका छन्, न्यायालयका श्रीमानहरूमाथि पनि भएका छन् र हामी पब्लिकमाथि पनि भएका छन्। यस्तोको छानबिन राज्यले गर्दैछ। हर्क साम्पाङजीले यो काम गरिदिनु भयो, तपाईँलाई सम्मान छ र यस्ता व्यक्तिहरूलाई, यस्ता युट्युबहरूलाई तपाईँले धरानकै पुलिस चौकीमा लगेर थुनेर त्यहीँका अदालतमा न्याय पार तिनलाई त्यहीँ जेलमा हालेर तपाईँ भेट्न जाने गर्नुहोस्। कति गाह्रो हुँदो रहेछ यस्ता शब्दले, कतिसम्म चाहिँ त्यो फ्यामिलीमा टर्चर हुन्छ, बालबच्चामा टर्चर हुन्छ भन्ने कुरा थाहा नपाइकन बलात्कार जस्तो सङ्गीन अपराध लगाउने व्यक्तिहरूलाई अदालतले अहिले त्यस्ता व्यक्तिलाई सजाय दिने गरेको छ। यो पहिला पनि हुँदै आएको छ र हर्क साम्पाङजीले यस्ता कुराहरू जो लागु औषधहरू भए, यस्ता केसहरू भए, यस्ता केसमा हर्क साम्पाङजीले एक एक पोइन्टमा गएर धरानमा तपाईँले यी चिज सिद्ध्याउनु भयो भने नेपाल अधिराज्यभरि यी सिद्धिन्छन्। Thank you. म यति भन्दै बिदा माग्छु। आजलाई यति नै गरौँ, फेरि भोलिको प्रसङ्गमा गरौँला।
हस्, धन्यवाद।